वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चैत 30 गते जारी गरेको परिपत्र मार्फत आयातित वस्तुहरूमा एमआरपी अनिवार्य गर्न निर्देशन दिएको थियो। उक्त निर्णय कार्यान्वयनका लागि 15 दिनको समय सीमा दिएकोमा वैशाख 15 गतेपछि यो व्यवस्था पूर्ण रूपमा लागू गरिएको हो। तर यसअघि नै आयात भई स्टकमा रहेका वस्तुहरूमा एमआरपी उल्लेख नभएकाले ती सामान जाँचमाच हुन नसक्दा समस्या सिर्जना भएको हो। उपभोक्ता संरक्षण ऐन अनुसार विदेशबाट आयात गरिएका सामग्रीमा आयातकर्ताले अनिवार्य रूपमा नेपाली वा अङ्ग्रेजी भाषामा एमआरपी उल्लेख गर्नुपर्ने प्रावधान छ। सोही व्यवस्था कडाइका साथ लागू गरिँदा तत्काल भन्सार प्रक्रिया अवरुद्ध भएको हो। कैलाली भन्सार कार्यालयका सूचना अधिकारी प्रकाश तिमिल्सिनाले एमआरपी कार्यान्वयन उपभोक्ता हितका लागि आवश्यक भए पनि हाल देखिएको समस्या समाधानका लागि सम्बन्धित निकायबीच समन्वय भइरहेको जानकारी दिनुभयो।
एमआरपीहरू घोषणा गरेर एमआरपी प्रिन्ट गरेर मालवस्तु लैजानलाई चाहिँ समस्या छैन। यसलाई चाहिँ एउटा प्रणाली विकास गर्नको लागि सरकारले व्यवस्था गरेको हो। अनि यसले गर्दाखेरि अहिले बजारमा मालवस्तुको अभाव हुने सम्भावना त रहन्छ, पासै भएन भने।
यता व्यवसायीहरूले नीति सकारात्मक भए पनि कार्यान्वयनमा लचिलोपन आवश्यक रहेको बताएका छन्। कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष केशवराज जोशीले तत्काल स्टकमा रहेका सामानका लागि केही समय सहुलियत दिनुपर्ने माग गर्नुभयो।
अब अहिले आएर के भयो भने 81 भन्सारमा हाम्रो आयातित सामानहरू रोकिँदा, भन्सार नकाटिँदा, एमआरपी नभएको हुँदाले यसले गर्दा बजार व्यवस्थानमा अलिकता असहज भएको स्थिति भएको महसुस भएको छ।
एमआरपी अनिवार्य गर्ने निर्णय उपभोक्ता अधिकार संरक्षणका दृष्टिले महत्त्वपूर्ण कदम भए पनि पर्याप्त पूर्वतयारी र सङ्क्रमणकालीन व्यवस्था नहुँदा भन्सार प्रणालीमा अवरोध देखिएको व्यवसायी वासुदेव भट्टले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा मूल्य एकरूपता नहुने भएकाले एमआरपी निर्धारणमा चुनौती हुने बताउनुभयो।
जस्तो अब अहिले सरकारले आयात गर्ने पेट्रोलमै भनौँ न, प्रतिदिन कहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ र हामी कहाँ रेट बढेर आउँछ, कहिले घटेर आउँछ भने त्यस्तै किसिमको यो फरेन गुड्सहरूमा पनि समस्या त्यही हो।
विदेशबाट आयात हुने वस्तुहरूमा एमआरपी अनिवार्य गर्ने निर्णयले राजस्व सङ्कलनमा तत्काल असर पार्नुका साथै व्यवसायहरूलाई पनि अन्यलमा पारेको छ। त्यसैले नीति कार्यान्वयनलाई प्रभावकारी बनाउन सम्बन्धित निकायले समन्वय गर्दै व्यावहारिक समाधान खोज्नु आवश्यक देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।